त्यसै गरी यतिखेर मन्तव्य राख्ने क्रममा राम मुखियाज्यूलाई म यहाँनिर निम्त्याउन चाहन्छु, छोटो मिठो आफ्नो भनाइ राखिदिन।
धन्यवाद कार्यक्रम सञ्चालक हिमाल लिम्बूज्यू। र आजसम्म यहाँनिर बहिनीलाई सहयोग गरेर भगवान रूपी दुईजना, एकजना तेह्रथुम एचडी र तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू र तेह्रथुम एचडीका रवि किरण लिम्बू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँलाई, हाम्रो बहिनीलाई त्यस्तो ठाउँदेखि यस्तो ठाउँमा ल्याइदिनु हुने उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र सबैजना सहयोगी मित्र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र बहिनीलाई अब बाँकी जीवन सुखी रहोस् भन्दै, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद।
हाम्रो देवेन्द्र लिम्बू, त्यसै गरी रवि किरणज्यूले चाहिँ नि उठाएर चाहिँ नि आज यस्तो घरमा सम्म ल्याइसक्नु भएको छ। र अघि बहिनीले एकदम चिन्ता पनि पोख्दै हुनुहुन्थ्यो, दाइहरूले अहिलेसम्म साथ दिइरहनु भयो, अब आजदेखि त उहाँहरूले साथ पक्कै छोड्नुहुन्छ, अब बाँकी जिन्दगी कसरी जिउने भन्ने खालको गुनासाहरू उहाँले पोख्दै हुनुहुन्थ्यो। तर बाटो अब यति एउटा ठुलो वेमा चाहिँ नि देवेन्द्र अनि हाम्रो रवि किरण लगायत उहाँहरूको टिमले चाहिँ नि ल्याइसकेको छ। अब यात्रा गर्न त्यति कठिनाइ छैन भनेर हामीले आश्वासन पनि दिइसकेका छौँ भन्दै र यतिखेर कार्यक्रमलाई जोड्ने क्रममा, मन्तव्यको कार्यक्रमलाई जोड्ने क्रममा आजको यो घर निर्माण पश्चाताप घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि तेह्रथुम अनलाइन न्युजका ओनर रवि किरणज्यूलाई आफ्नो मन्तव्य, आफ्नो विचार राखिदिन।
धेरै धेरै धन्यवाद छ कार्यक्रम र साथमा यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्ष तिनजुरे अनलाइन टिभीका प्रमुख देवेन्द्र लिम्बूज्यू र विशेष अतिथि हाम्रो डाइरेक्टर कमल चन्द्र सरज्यू र हामीसँग विभिन्न माध्यममा जोडिनु भएको छ। अलिकति म बोलेँ है त, विभिन्न माध्यमबाट यहाँनिर जोडिरहनु भएको छ। हामी श्यामबहादुर भुजेल युट्युब श्याम सर र दिपिका भ्लग दिपिका मिस, साथमा पूर्वी न्युज हाम्रो महेश सिग्देल, साथमा हामीसँग चाहिँ जग्गादाताहरू हाम्रो हिमाल सर, सोनिया सर, सुखराज, सन्तोष, होइन, हामी सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिँदै हामी आज लक्ष्मीलाई एकदम म कस्तो कस्तो भइरहेको छु। लगभग 8 महिना भयो, होइन, 8 महिनामा लक्ष्मीलाई परालको तेन्द्रोदेखि जे जस्तो भए पनि प्लास्टरसम्म चाहिँ हामीले घर निर्माण गरिरहेका छौँ। त्यसो हुनाले लक्ष्मीलाई अब यो घर हस्तान्तरण गर्दै हामी बिदा हुँदै गर्दाखेरि कता कता हामीले पनि नरमाइलो भइरहेको छ। अब लक्ष्मीले अब कसरी जिउने, के गर्ने भनेर लक्ष्मी पुरै आत्तिराख्नु भएको छ। तर लक्ष्मी हामी आत्तिनु पर्दैन भनिरहेका छौँ। लक्ष्मी बहिनीलाई हामीले परालको तेन्द्रोदेखि यहाँसम्म ल्याउँदाखेरि चुनौतीहरू आयो धेरै नै। हामीले 2 महिना त बिचरा उहाँको कागजपत्र मिलाउनु मात्रै लाग्यो। हामीलाई मुद्दासम्म हाल्छौँ, कसरी मिलाउनुहुन्छ सम्म पनि कुरा आयो। तर बाट चाहिँ हामी फाइनल्ली लक्ष्मीलाई यो घर हस्तान्तरण गरेर, यो घर जिम्मा दिएर, होइन, हामी अब छोडेर जाँदैछौँ। अब लक्ष्मी कसरी बाँच्छन्, कसरी के गर्छन् भन्ने चाहिँ सबै सबै दर्शकहरूले हामी सुम्पिदिएका छौँ। र हामी यहीँबाट भन्न चाहन्छौँ कि लक्ष्मीलाई कुनै कुनै बेला हामी रेखदेख गर्न त आउँछौँ होला सायदै, छड्के चेकमा आउन सक्छौँ। कहिले कहिले हामी यो बाटो हिँड्दाखेरि लक्ष्मी के गर्दैछ भनेर हामी लक्ष्मीलाई हामी च्याउन आउँछौँ। तर लक्ष्मी चाहिँ अब कसरी के गर्ने भन्ने कुरा चाहिँ हामी अबदेखि लक्ष्मीले हामीलाई सायदै फोन कहिले त गर्ने है लक्ष्मी, फोन त गर्नुहुन्छ होला, होइन? फोन गर्नुहुन्छ होला। तर लक्ष्मीको सम्पूर्ण जीवन चाहिँ अब हामी यहीँबाट स्पष्ट भन्न चाहन्छु, अब लक्ष्मीलाई हामी बाँकी जीवन चाहिँ उहाँलाई बधाई, शुभकामना, सुखमय होस् मात्रै भन्न चाहन्छौँ। र अब दुख बिराम भयो, खानेकुरा छैन, नानीहरू लड्यो, हामीले दसैँ तिहार टारिदियौँ, नानीहरूको उपचार पनि गऱ्यौँ, कहिले लक्ष्मीलाई आफै पनि बिरामी, कहिले के बिरामी, त्यो पनि टार्यौँ होइन।
हजुर।
अब चाहिँ हामी ती सबै कुराहरू अब चाहिँ टार्न सक्दैनौँ होइन। लक्ष्मी जस्तो
अब यति गरिदिइसकेपछि आत्मनिर्भर बन्नु पर्यो।
बन्नु पर्यो। अनि लक्ष्मी जस्तो फेरि हामीले अरू पनि उद्धार गर्नु छ, कामहरू नगरौँ भन्दा पनि अब गर्न मन लाग्छ र फेरि धेरैजनाले आशा पनि गर्नुहुँदो रहेछ। हामीलाई खुसी लागेको छ, यो तपाईँहरूको माया हो। यो माया चाहिँ सदाबहार रहिरहोस् र ती मायालाई हामीले पनि आत्मसात गर्दै आफूले गर्नु सक्ने हामीले गरिरहेको छौँ। अब यस्तो कुराहरू चाहिँ अब राज्यले अलिकति हेरिदिए, देखिदिए राम्रो हुने थियो भन्ने कुरा, किनभने हाम्रो त हातखुट्टा चलि नै हाल्छ, हामी अलिकति आफैमा सपाङ्गतै छौँ, तर अलिकति उहाँहरू जस्तो चाहिँ अलिकति अपाङ्गता भएकोहरू होइन, अलिकति चाहिँ असक्षम भएको नागरिकहरू चाहिँ सरकारको आँखा जाओस्, सरकारले मध्यनजर गरोस्। किनभने सरकारले चाहिँ के गर्ने त, हामी अभियन्ताले मात्रै गर्ने, सरकारको काम चाहिँ के हो भन्ने यहाँबाट प्रश्न पनि छ मेरो। किनभने हामी कति गर्नु बिचराहरू होइन, तर हामीले गर्दा पनि कहिले कहिले चुनौती आउँछ। त्यो बच्चाहरूको भिडियो किन निर्माण गर्नुभएको होइन, उनीहरूको चाहिँ कसले गर्नु लाग्यो, त्यो बहिनीलाई चाहिँ किन त्यसरी रुवाएको भन्नेहरू पनि चुनौती आउँछ। यी चुनौतीहरू हामीले सामना गर्दै आज यहाँसम्म आइपुगेका छौँ। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकवृन्दहरू हामीलाई साथ सहयोग सपोर्टको लागि हाम्रो कार्यक्रमहरू हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यो कार्यक्रमलाई के कस्तो लाग्यो, तपाईँको जिज्ञासा जस्तो त्यस्तै लेखेर पनि पठाउनु होला। हामीले गगन र गौरव सानो सानो बच्चाहरू छन्, उनीहरूको चाहिँ उज्जवल भविष्य होस् भनेर पनि हामीले होइन यहाँ चाहिँ चाहेर हामी टिम लागिरहेका छौँ। र म बोल्दा बोल्दै अब साथी पछाडि गएर हाँसिदिनु भयो, अलिकति मजा जस्तो भयो उहाँहरूलाई, यसमा पनि सरकारले मूल्याङ्कन गरिहाल्नु भएको छ। ठिकै छ दर्शकवृन्द, हामीले जे जस्तो भए तापनि यहाँसम्म सबैजनालाई धेरै धेरै हामी आभार प्रकट गर्दै हामी एकदम तपाईँहरूको साथ सहयोग सल्लाह चाहिँ कृतज्ञता हामी दिँदै हाम्रो सम्पूर्ण टिम र सम्पूर्ण युनिट चाहिँ धेरै धेरै आभार प्रकट गर्दै आजको यो मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त सेवारो नुगेन। 10 मिनट थोरै बोल्नु
धेरै धेरै धन्यवाद। उहाँ आजको प्रमुख अतिथि त्यसै गरी तेह्रथुम न्युज एचडी का ओनर रवि किरण लिम्बू हुनुहुन्थ्यो। उहाँले चाहिँ नि आफ्नो गहन विचारहरू राखेर गइसक्नु भएको छ। उहाँलाई यो घरमा घर निर्माणको लागि मात्र होइन, उहाँको हरेक कागजातहरू, नागरिकता जस्तो संवेदनशील कागजातहरू पनि जुटाउनको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ। देश विदेशबाट कति दबाबहरू मात्रै नभएर कति सहयोग पनि आयो, तर कहीँ कहीँ कतैबाट चाहिँ नि दबाबहरू पनि आयो। ती दबाबहरूलाई झेल्दै चाहिँ नि हामी यहाँसम्म उहाँको लागि गरिसकेका छौँ भन्ने विचारहरू राखेर गइसक्नु भएको छ। यतिखेर कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र यतिखेर हाम्रो यति धेरै माया गरेर आफ्नो लागि रात दिन नभनिकन, आफ्नो परिवार नभनिकन, आफ्नो भविष्यलाई नसम्झिकन दुःख गरेका दाईहरूको लागि केही आफ्नो भनाइ राखिदिनको निमित्त लक्ष्मी गर्दछु गर्न चाहन्छु।
नमस्ते, म लक्ष्मी परियार। मलाई जति पनि सहयोग
गरिदिनु भएको छ,
गरिदिनु भएको दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद। अनि हाम्रो रवि किरण दाई अनि देवेन्द्र दाई अनि श्याम भुजेल दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जग्गा दिनुहुने
अनि हाम्रो जग्गा दिने त धेरैजना हुनुहुँदो रहेछ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
सबै। अरू के
अरू
हामीलाई छोडेर जाँदैछौँ, कस्तो लागिरहेको छ के हो भनिदिनु पर्दैन, भनिदिनुहोस् त ल।
दाईहरूले छोडेर जाँदा जान आँट्नु भएको रहेछ।
हजुर, उहाँ बोल्दा बोल्दै भावुक हुनुभयो। हुनको लागि त उहाँलाई 7-8 महिना भएछ उहाँहरूले सहारा दिएर चाहिँ नि राख्नुभएको र यो एक महिनाको अन्तरालमा उहाँको यो बासको लागि घर निर्माण गर्नुभएको छ। उहाँ बोल्दा बोल्दै भावुक हुनुभयो र देश विदेशबाट आर्थिक सहयोग गर्ने सहयोगीदाताहरूलाई विशेष धन्यवाद दिनुभयो। त्यसै गरी हाम्रो देवेन्द्र लिम्बू, रवि किरण लिम्बू, त्यसै गरी श्याम भुजेल, महेश सिद्धेलज्यूलाई पनि विशेष धन्यवाद दिनुभयो र त्यसै गरी जग्गादाताहरूलाई विशेष धन्यवाद दिँदा दिँदै उहाँ धेरै भावुक हुनुभयो। अब घरमा सँगै भएको पशुको त छुट्नु पर्यो भने माया लाग्छ भने हामी त संवेदनशील क्षमतावान प्राणी हो, सबैभन्दा पनि सर्वोत्कृष्ट प्राणी मान्छे भएको हिसाबले एक प्रकारको गहिरो माया पैदा पक्कै पनि हुन सक्छ भन्दै अब धेरै भूमिका नबाँधिकन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो लक्ष्मी बहिनीले धेरै भावुक बनायो। मैले कार्यक्रममा बोलिरहँदाखेरि पनि भित्रबाट मलाई पनि टच गरिरहेको छ, मेरो आवाजले पनि बताइरहेको छ। र म कार्यक्रम समापन गर्नुभन्दा अगाडि आजको यो घर हस्तान्तरण गर्ने कार्यक्रममा सुरुदेखि अन्तिमसम्म गर्ने कार्यहरूमा मैले बोल्ने क्रममा कति भुलचुक भयो होला, त्यसको लागि क्षमा चाहन्छु। र त्यसै गरी भन्ने भनाइ छ, खाने भातै हो, जाने घाटै हो, बाँच्दाको लागि जन्ती, मर्दाको लागि मलामी भन्छन्। त ती कुराहरू सुनिरहँदाखेरि केही संवादहरूमा मात्र पो सीमित हो कि भन्ने कुराहरू लागेको हो यतै कता। तर हाम्रो देवेन्द्र लिम्बू, रवि किरण लिम्बू अनि त्यसै गरी श्याम भुजेल, महेश सिद्धेलज्यूहरू जस्तो महानुभावहरू देख्दाखेरि चाहिँ नि त्यति मात्र होइन, व्यवहारमा उतार्ने मान्छेहरू पनि हाम्रो समाजमा रहेछन् है भन्ने कुरा यहाँनिर उहाँहरूले प्रमाणित गर्नुभयो। उहाँहरूको पनि सपना होला, उहाँहरूको पनि आफ्नो भविष्य सुनिश्चित गर्ने चाहिँ नि चाहना होला, उहाँहरूको पनि परिवार होला। ती कुराहरूलाई पनि अलिकति साइडमा राखेर उहाँहरूले एउटा असहायको लागि, बेसहाराको लागि, अपाङ्गको लागि चाहिँ यति रातभरि खटिरहनुहुन्छ। उहाँहरूको खटाइ मैले प्रत्यक्ष देखिरहेको छु। यहीँ केर्खामा बसेर रात दिन गरेर चाहिँ नि आफ्नो परिवारलाई ख्याल नगरिकन आफ्नो भविष्य सुनिश्चित गर्ने क्रमलाई थातिर राखेर यसरी गरिरहनुहुने महानायकहरू हो उहाँहरू। महानायक भन्दा चलचित्रमा खेल्ने महानायकहरू हामी देखेका छौँ, नायकहरू देखेका छौँ, तर वास्तविक नायकहरू, महानायकहरू चाहिँ नि उहाँहरूसँग चाहिँ नि यसरी जोडिनु पाउँदा, उहाँहरूसँग भेट्नु पाउँदा आफ्नो मन पनि खुसी भइरहेछ र आजको यो महान कार्यमा कार्यक्रम सञ्चालन गर्ने अवसर पनि पाएँ, त्यसको लागि पनि आफूलाई धेरै धेरै गौरवान्वित मान्य गरेको छु भन्दै अबको क्रममा आजको अध्यक्ष देवेन्द्र लिम्बू भनेर भनिरहनु पर्दैन। उहाँ रातो कोटले पनि चिर परिचित हुनुहुन्छ, उहाँको डान्स स्टेपले पनि चिर परिचित हुनुहुन्छ। त्यसै गरी चाहिँ असहायको लागि पनि सहारा बनेर चाहिँ उभिँदा पनि हामी देख्छौँ। जताततै छरपष्ट देखिने हाम्रो देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभीका ओनर, उहाँलाई चाहिँ नि आफ्नो भनाइ र अहिलेसम्म घर निर्माणमा भएका आफूलाई लागेका कुरा, कष्ट भएका कुराहरू राख्दै खर्चहरू पनि भन्दै आजको कार्यक्रम समापन गर्ने अनुरोध गर्दै आजको कार्यक्रम सञ्चालक म हिमाल लिम्बू लेछर्बो पनि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।
धन्यवाद सञ्चालक हिमाल सर। र आज चाहिँ ऐना जस्तै छलङ्गै छ। यता लक्ष्मीको घर पछाडिपट्टि हेर्नुहुन्छ, नयाँ एउटा कल्पना, सुन्दर कल्पनाको घर छ। र तपाईँले त्यति धेरै भनिराख्नु पर्दैन, किनभने सबै साथीहरूले योभन्दा अगाडि भनिसके। तर विशेष गरी लक्ष्मीको आमा थियो भन्ने कुराहरूको छलङ्गै सबै साथीहरूले भनिसकेछ। त्यसपछि अब म अलिकति जोड्न चाहेँ, विशेष गरी चाहिँ लक्ष्मीको आमा कहाँ गयो? आमा यहाँ बोलाउनुहोस्, यहाँ। बच्चाहरू कहाँ गयो? बच्चाहरू यता बोलाउनुहोस्। विशेष गरी चाहिँ यो घरमा कति खर्च लाग्यो र यो चाहिँ के भयो भन्ने विवरण चाहिँ म दिँदैछु। यो घरको अध्यक्षता गर्दै गर्दाखेरि र प्रमुख अतिथिको रूपमा रविकिरण महादेव हुनुहुन्थ्यो भने अध्यक्ष गर्दै थिए देवेन्द्र लिम्बूले र श्यामबहादुर भुजेल र दीपिका भुजेलले चाहिँ त्यसको भूमिकाहरू निर्वाह गर्दै थियो भने अबको हेर्नुहोस् यहाँ यता आउनु, यहाँ बच्चाहरू छ, यी सानो सानो बच्चा छ, यी। यहाँ छ, यो ठुलो हो, यो सानो हो। लक्ष्मीको मम्मी चाहिँ उहाँ हो। लक्ष्मीको दाइ कहाँ गयो? दाइ यहाँ आऊ त दाइ, यहाँ लक्ष्मीको दाइ, उहाँको चाहिँ काकाबाटको दाइ हो। उहाँले हातेमालो गर्दै यो घरलाई होइन पूर्ण रूपमा गऱ्यौँ। र यो घर आखिरी कति लाखमा बन्यो त अन्दाज गर्नुहोस् है, तल कमेन्ट गर्नुहोस्। र विशेष गरी म आज अलिकति जोड्न चाहेँ, लक्ष्मीको दाइ यहाँ हुनुहुन्छ, यहाँ हेर्नुहोस्।
अनि लक्ष्मी होइन, तपाईँले थाहा छ शारीरिक अपाङ्ग हुनुहुन्छ होइन। अब यस्तो यस्तो बच्चाहरूको चाहिँ परालको तेन्द्रोमा हामीले उठाएको थियौँ। विगत 7 महिनादेखि हामीले खोटाङ हलिसिसन लग्यौँ। हाम्रो श्यामबहादुर भुजेल हामी सबैले साथ र सहयोग र देश विदेशबाट तपाईँले व्यापक रूपमा हामीले साथ दिनुभएको थियो। त्यसमा मेरो हृदयबाट धन्यवाद छ। र आज जति पनि बुद्धिजीवी लगायत यहाँ जति पनि सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यस वेयरिङको लागि चाहिँ दिलसिंह मेनेम्बो ज्यू यहाँको बुद्धिजीवी, यहाँको चाहिँ समाजसेवी, उहाँले यहाँ सहयोग गर्नुभएको छ भने रङको लागि विशेष गरी नितेश श्रेष्ठज्यूले गर्नुभएको छ भने यहाँको छरछिमेकीले सबैले सहयोग गर्नुभएको छ। यसमा म एकदम ढुक्क। आज लक्ष्मी बोल्ने कि म बोल्ने, के गर्नु?
म कति बोल्नु दाइ, आज त मलाई बोल्नै मन लागेको छैन। हजुर नै बोल्नु।
मै बोलिदिउँ आज?
हजुर।
ल, तिम्रो घरको हिसाब कति आयो र यस्तो सुन्दर परिकल्पना घर कतिमा बन्यो, यसको नि कुरा आउँछ।